अब एकैछिन यो पारायण हुन्छ। यो मत्स्य महापुराण हाम्रो यो विश्वनाथ मन्दिरमा हरेक शुक्रबार भइरहेको छ र एकैछिन पाठ हुन्छ। त्यसपछि अब कथा प्रवचन हुन्छ र सबैजना शान्त भएर श्रवण गर्नुहोला। ॐ नमो भगवते वासुदेवाय। अथ मत्स्य महापुराणं श्री भगवानुवाच। अथन्यामपि वक्ष्यामि शोभनां शुभसप्तमीं यामुपोष्य नरो रोग शोकदुःख प्रमोच्यते। पुण्ये चासैजे मासि कृतस्नान जपशुचि वाचयित्वा ततो विप्राणारभे शुभसप्तमीं। कपिलां पूजयेद्भक्ता गन्धमाल्यानुलेपनै नमामि सूर्यसम्भूतामशेष भुवनालयं। त्वामां शुभकल्याण शरीरां सर्वसिद्धये। अथ कृत्वा तिलप्रस्थं ताम्रपात्रेण संयुतं काञ्चनं वृषभं तद्वद् गन्धमाल्यगुणान्वितं फलैर्नानाविधैर्भक्ष्यैर्घृतपायसंयुतै दद्याद्विकालवेलाया मरियमा प्रियतामिति पञ्चगव्यं ससम्प्रास्य स्वपेदे भूमा वसन्तरे। ततः प्रभाते सञ्जाते भक्त्या सम्पूजयेद् द्विजान् अनेन विधिना दद्यान्मासि मासि सदा नर। वाससि वृषभं हैनं तद्वद् गां काञ्चनोद्भवां संवत्सरान्ते शयनामीक्षुदण्डगुणान्वितं सोपाधानकविश्रामं भाजनासनसंयुतं ताम्रपात्रतिलप्रस्थं सौवर्णं वृषभं तथा दद्याद्वेदविदे सर्वं विश्वात्मा प्रियतामिति अनेन विधिना विद्वान् कुर्यान् यस्य सप्तमीं। तस्य श्रीर्विपुला कीर्तिर्भवेत् जन्मनि जन्मनि अप्सरोगणगन्धर्वैः पूज्यमाना सुरालये। वसेद् गणाधिपे भूत्वा यावदाभूतसम्प्लवं कल्पदा भवतीर्णस्तु सप्तदीपाधिपो भवेत्। सप्तदीपावद्दीपो भवेत्। ब्रह्महत्या सहस्रं च भ्रूणहत्या शतस्य च नाशयालं यं पुण्यां पठेत शुभसप्तमी। इमां पठेद्य शृणुयान् मुहूर्तं पश्येद प्रसङ्गादपि दीयमानं सोऽप्यत्र सर्वागविमुक्तदेह प्राप्नोति विद्याधरनायकत्वं। यावत् समासप्त नर करोति य सप्तमी सप्तविधानयुक्तं ससप्तमलोकाधिपति क्रमेण बुद्धापदं याति परं मुरारे। परं मुरारे। हरि ओं तत्सत्। मनुरुवाच। किमभीष्टवियोगशोकसङ्गादलद्मुद्धर्तुमुपसोणव्रतं वा विबुध भवत्कारिबुद्धयस्मिन् भवभीतेरपि सूदनं च पुंसा। मत्स्योवाच। परिपृष्टमिदं जगत्प्रियं ते विबुधानामपि दुर्लभं महत्त्वात् तव भक्तिमतस्तथापि भक्षे व्रतमिन्द्रासुरमानवेषु गुह्यं। पुण्यमासे जयमासे विशाखा द्वादशी व्रतं दशम्यां लघुविद्वान् नारभेन्नियमेन तु उदङ्मुख प्राङ्मुखोत दन्तधावनपूर्वकम् एकादश्यां निराहारः सम्यक् अभ्यर्च्य केशवं श्रियम्बाभ्यर्च्य विधिवद् भोक्ष्येयं सा परेहनि। एवं नियमात् कृतं सुप्ता प्रातरुत्थाय मानव स्नानं सर्वौषधैः कुर्यात् पञ्चगव्यजलेन तु शुक्लमाल्यम्बरधर पूजये श्रीचमुत्पलै। विशोकाय नमः पादौ जङ्घे च वरदाय वै श्रीशाय जानुनि तद्वदुरु च जलशायिने। कन्दर्पाय नमो गुह्यं माधवाय नमः नमः वै। दामोदराय उत्तरं पार्श्वे च विपुलाय वै नाभि च पद्मनाभाय हृदय मन्मथाय वै श्रीधराय विभुर्वक्षकरौ मधुजिते नमः। चक्रिणे वामबाहुः सह दक्षिणे च गदिने नमः। वैकुण्ठाय नमः कण्ठाय मास्यं यज्ञमुखाय वै नासमशोकनिधये वासुदेवाय चाक्षुषी ललाटं वामनायति हरे इति पुनर्भुवौ अलकान् माधवायति किरीटं विश्वरूपिणे नमः सर्वात्मने तद्वच्छिरं यत्त विभूजयते। एवं सम्पूज्य गोविन्द फलमाल्याम्बुलेपनै ततस्तु मण्डलं कृत्वा ताण्डिलं कारयन् मुदा चतुरस्रं समाताश्च रात्रिमात्रमुदक्लवं लक्ष्यं हृद्यं च परितो विप्रार्यातयो वृतं त्रैलुङ्गे श्रीचिता विप्रातविधान्तार्धङ्गुलं थाण्डिलस्य परिष्टाष्टभिर्रक्तङ्गुला भवेत्। नदीवालुकयां शूर्पे लक्ष्म्यां प्रतिकृतं न्यसेत् थाण्डिले शूर्पमारोप्य लक्ष्मीमित्यर्चयेत् बुधा। नमो देव्यै नमः शान्तै नमो लक्ष्मै नमः श्रियै नमः पुष्टै नमस्तुष्टै विष्टै हृष्टै नमो नमः। विशोका दुःखनाशाय विशोका वरदास्तु मे विशोका साथ सम्पत्तै विशोका सर्वसिद्धये। ततः शुक्लाम्बरे शूर्पवेष्ट सम्पूजयेत् फलै वस्त्रै नानाविधै तद्वत् सुवर्णकमलेन च।
रजनीषु च सर्वासु पिबेद दर्भोदकं बुध ततस्तु गीतनृत्याधिकारयति सकलां निशामे। यामत्रये व्यतीते तु सुप्तायुत्थाय मानव अभिगम्यं च विप्राणां मिथुनानि तदार्चयेत्। शक्तितस्त्रीणि चैकं च वस्त्रमाल्यानुलेपनैः शयनस्थाने पूज्यानि नमोऽस्तु जलसायिने। ततस्तु गीतवाद्येन रात्रौ जागरणे कृते प्रभाते च ततः स्नानं कृत्वा दाम्पत्यमर्चयेत्। भोजनं च यथाशक्त्या वित्तसाठ्य विवर्जितं भुक्ता श्रुतपुराणानि तद्दिनं चातिवाहयेत्। अनेन विधिना सर्वं मासि मासि समाचरेत्। व्रतान्ते शयनं दद्यात् गुडधेनुसमन्वितं। सोपाधानकविश्रामं शास्ताराभरणं शुभं यथा न लक्ष्मीर्देवेश तं परित्यज्य गच्छति। तथा स्वरूपतारोग्यमशोकस्तु सदा तथा देहेन लक्ष्मीरहिता न लक्ष्मीर्जायते क्वचित्। तथा विश्वगतामेस्तु शक्तिरग्र्या च केशवे मन्त्रेणानेन शयनं गुणधेनुसमन्वितं। शूर्पं च लक्ष्यं सहितं दातव्यं भूतमिच्छता। उत्पलं करवीरं च बाणमम्लानकुङ्कुमं केतकी सिन्धुवारं च मल्लिका गन्धपाटला कदम्बं कुब्जकं जाति शयान्येतानि सर्वदा। हरि ओं तत्सत्। मनुर्वाच गुणधेनु विधानं मे समाचक्ष जगत्पते किं रूपं केन मन्त्रेण दातव्यं देतोच्युतां। मत्स्य उवाच गुणधेनु विधानस्य यद्रूपं यद्फलं तदिदानीं प्रवक्ष्यामि सर्वपापविनाशनं। कृष्णार्जितं चतुर्हस्तं प्राग्रीवं विन्यसेत् भुवि गोमयेन निर्लिप्तायां दर्भनास्तिर्य सर्वथा। लघ्वीणा काजिनं तद्वद्वत्सं स परिकल्पयेत् प्रामुख्यं कल्पयेत् धेनुमुदकपादां स सर्वदा। उत्तमा गुणधेनुस्य सदा भारचतुष्टयं वत्सं भारेण कुर्वीत तद्वाभ्यां वै मध्यमा स्मृता। अर्धभारेण वत्सं स्यात् कनिष्ठा भारकेण तु चातुर्थांशेन वत्स स्यात् गृहवित्तानुसारता। धेनुवत्सधृतस्याहुतौ सितसूक्ष्माम्बरावृतौ सुक्तिकर्णाभिक्षुपादौ शुचिमुक्तफलेक्षणौ शीतसूत्रशिरालौ तौ शीतकम्बलकम्बलौ ताम्रगण्डकपृष्ठौ तौ शीतचामररोमकौ विद्रुमभूयगोपेतौ नवनीतस्तनाभुवौ क्षेमपुच्छौ कांसदोहा बिन्द्रानीलाकतारकौ सुवर्णशृङ्गाभरणौ राजतै गुरसंयुतै नानाफलसमायुक्तौ घ्राणगन्धकरण्डकौ। इत्येवं रचयित्वा तौ धूपदीपारतार्चयेत्। या लक्ष्मीं सर्वभूतानां या च देवेषु भक्तिता धेनुरूपेण वा देवी मम शान्ति प्रयच्छतु। देयास्तां च यन्त्राणि रुद्राणि शङ्करस्य सदा प्रिया। धेनुरूपेण सा देवी मम पापं व्यपोहतु। विष्णुर्वक्षसि या लक्ष्मी सुहाया स विभावसौ। चन्द्रार्कशक्रशक्तिर्यं धेनुरूपास्तु शास्त्रीये। चतुर्मुखस्य या लक्ष्मीर्या लक्ष्मीर्धनदस्य च लक्ष्मीर्या लोकपालां च सधेनुर्वरदास्तु मे। सुधा च पितृमुख्यानां सुहायज्ञा पूजां च या सर्वपापहरा धेनु तस्मा शान्तिं प्रयच्छति। एवं मन्त्रतां धेनुं ब्राह्मणाय निवेदयेत्। विधानमेतद्धेनूनां सर्वासामपि पठ्यते। यस्तां पापविनाशिन्यां पठ्यन्ते दशधेनव। तासां स्वरूपं वक्ष्यामि नामानि च नराधिप। प्रथमा गुणधेनुस्य धेनु धृतधेनुस्तथा परा तिलधेनु तृतीया तु चतुर्थी जलसंहिता क्षीरधेनु च विख्याता मधुधेनुस्तथा परा सप्तमी शर्करा धेनुर्दधिधेनुस्तथाष्टमी रसधेनुश्च नवमी दशमी स्वरूपता कुम्भासु द्रवधेनूनामितरासां तुराशया सुवर्णधेनुमप्यत्र केचिदिच्छन्ति मानवा। नवनीतेन रत्नैः तथा नेतुमहर्षय। एतदेव विधानं स्यात् एवोपस्करा स्मृता। मन्त्रवाहन संयुक्ता सदा पर्वणि पर्वणि यथाश्रतं प्रदातव्या भुक्तिमुक्तिफलप्रदा। गुणधेनुप्रसङ्गेन सर्वस्थापन्यमुदोहिता अशेषयज्ञफलदा सर्वपापहरा शुभा। व्रतानामुत्तमं यस्मात् विश्वकद्वादशी व्रतं तदङ्गत्वेन चैवात्र गुणधेनु प्रशस्यते। अयने विप्से पुण्ये व्यतिपाते अथवा पुनः गुणधेन्वादयो देयास्तु उपगारागतिपरवशो। विश्वकद्वादशी सैषा पुण्या पापहरा शुभा यामुपस्य नरो याति तद्विष्णु परमं पदम्। इह लोके च सौभाग्यमायुरारोग्यमेव च वैष्णवं पुरमाप्नोति मरणे च संस्मरं हरिं। नवाबुद्धसहस्राणि दशसहस्रौ धर्मवित् न शोकदुःख दौर्गत्यं तस्य सञ्जायते नृपः। नृत्यगीतपरा नित्यं सापि तत्फलमाप्नुयात्। तस्मात् हरे नित्यम् अनन्तं गीतवादनं कर्तव्यं भूतिकामेन भक्त्या तु परया नृप। इति पठति स इत्थं यः शृणोति ह सम्यग् मधुमुरनरकोरेरर्चनं यः स पश्यति। मतिमपि च जनानां यो ददातीन्द्रलोके वसति च विबुधौर्गे पूज्यते कल्पमेकं पूज्यते कल्पमेकम् इति श्रीमत्स्य महापुराणे विश्वको द्वादशी व्रत नाम द्वादशीतमोऽध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सदे, हरि ओम तत्सदे। वृन्दावन बिहारी लालको गोविन्द भगवानको। राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। गोविन्द भगवानको, राधा कृष्ण भगवानको, विश्वनाथ भगवानको, हाम्रो कर्ता परिवारको हाम्रो धेरै समयपछि दर्शन पाइयो। हेर्न त हाम्रो अनिता दिदी, हाम्रो दिदीहरू है, धेरै खुसी लाग्यो। जहिले के के पर्छ के के पर्छ है। जय होस्। भोलि राधा कृष्ण भगवानको जय होस्। अब एकैछिन हामी यो प्रवचन, यो सत्सङ्ग भनौँ यसलाई चाहिँ होइन, हाम्रो कथा दैनिक यो अनुष्ठानात्मक, किनभने यो शुक्राष्टमा त कथा त होइन, भागवत हाम्रो अनुष्ठान रूपले चाहिँ गरिँदैन, तर सत्सङ्ग गर्नलाई रोक हुँदैन। यो हाम्रो चाहिँ सत्सङ्ग हो, हाम्रो गरिराखेका काम भएर यसलाई रोकिँदैन। यो हाम्रो अहिले त शुक्र हप्ता छ नि त। अब हाम्रो आजको प्रसङ्ग छ, यहाँ अनेकौँ प्रसङ्ग छ, व्रतहरू, धेरै व्रतहरूको विधान यहाँ बताएको छ। शुभ सप्तमी व्रत के हो, गुडधेनु व्रत, यी सबै व्रतको प्रसङ्ग छ। हेर्नुहोस् है, यो मत्स्य पुराणमा धेरैजसो व्रत विधि वर्णन गरेको रहेछ। त व्रत भनेको के त होइन, व्रत किन गर्छौँ? व्रतको मुख्य लक्ष्य हो हाम्रो मनलाई चित्तवृत्ति निरोध गर्नको लागि व्रत हो। एक त निरोगिताको लागि पनि हो, रोग नलागोस् होइन, सकिन्छ भने 15 दिनमा एक दिन चाहिँ निराहारे। दाइ किन प्रसाद लिएर जाने नि हो, यहाँ आउनु त प्रसाद लिएर चाहिँ जानु, यहाँ आइसकेका मान्छे त्यसै जान हुँदैन नि।
आज काम छ, काम छ आज हो। भजन किताब पनि हराइहाल्यो।
के हराउनु भयो? ल, व्रतको अर्थ हुन्छ के हो भने चञ्चल वृत्तिलाई स्थिर गराउने साधन। हाम्रो मनोवृत्ति, मनमा एकैछिनमा के आउँछ के आउँछ, क्षण क्षणमा हाम्रो मनको वृत्तिहरू बदलिरहेको छ। यी वृत्तिहरूलाई यी रोक्नको लागि चाहिँ के विधान बताएको छ भने व्रत विधान। अनेक प्रकारका मौन पनि एउटा व्रत हो, आहार सात्विक आहार गर्नु पनि एउटा व्रत हो। सकिन्छ 15 दिनमा एकपटक चाहिँ निराहारै गर्ने, नसके फलाहार गर्ने, होइन? यही धेरै विधानहरू बताएको छ नि त। यी सबै गरिसकेपछि अन्तिम लक्ष्य भनेको चाहिँ मन निग्रह गरिसकेपछि अन्तिम लक्ष्य चाहिँ हाम्रो मुक्ति प्राप्ति नै हो। मोक्ष हुनको लागि नै हाम्रो यो शरीर हो। त्यसैले भनिएको छ मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि किं वदन्ति असत्येयं यामति सा गतिर्भवेत् भनेको छ। यामति सा गतिर्भवेत्, हाम्रो मति जस्तो हुन्छ गति त्यस्तै हुने हो, होइन? हाम्रो मति, स्वभाव, बुद्धि जस्तो छ हाम्रो गति त्यस्तै हो। मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि भनेको छ। हामीले मुक्तिको अभिमान गरे, म मुक्त छु भनेर अभिमान गऱ्यो भने हामी मुक्तै हुन्छौँ। म बन्धनमा छु, हामी गृहस्थी मान्छे कहाँबाट मुक्त हुन सक्छौँ र भनेर हामी त्यही बन्धनकै चिन्तन गऱ्यौँ भने हामी बन्धनै हुन्छौँ। गृहस्थीमा बस्दैमा बन्धन हुने अनि गृहस्थ त्यागेर सन्यास लिँदैमा मुक्ति हुने त्यो होइन। मुक्ति गराउनु छ मनलाई, मनलाई मुक्त गराउनु छ। आत्मा त त्यसै मुक्त छ, आत्मालाई मुक्तै गराउनु पर्दैन। आत्मा त आत्मा नित्योभय एकः शुद्ध क्षेत्रज्ञ आश्रय अभिक्रिय सुदृग हेतु व्यापको असंज्ञनावृतः भनेको छ आत्मालाई। हामी आत्मालाई मुक्त गराउनु पर्छ भन्छौँ नि, हाम्रो आत्मा त स्वतै मुक्त छ, आत्मालाई केही पनि गर्नु पर्दैन। तर मुक्त गराउनु छ हाम्रो मनलाई। मन त हेर्नुहोस् होइन, सबैको हामी यहाँ कतिजना बसेका छौँ, एउटै मन छ त कथै सुन्न बसे पनि सबैको मन एउटै छैन। कोहीको मन कहाँ पुग्या होला, कोहीको मन कहाँ पुग्या होला, कोहीको मन कहाँ पुग्या होला, कसैले के चिन्तन गरिरहनु भएको छ। परमात्माले यस्तो इन्द्रिय दिनुभएको छ, यो केवल भगवान्मै अर्पण गर्नको लागि हो, परमात्मामै अर्पण गर्नको लागि हो। त्यसैले भनेको छ कि हामी गृहस्थीमा बसेर पनि बन्धनमा छौँ भन्ने कुरालाई चाहिँ हामीले त्याग, बन्धनमा छौँ भन्ने कुरो चाहिँ छोड्नु पर्यो। हामी बन्धनमै छैन, हामी गृहस्थमा छौँ नि, तापनि हामी बन्धनमा छौँ भनेर चाहिँ त्यो अभिमान गर्नु भएन, बन्धनको अभिमान भनेको छ। के भयो रे भने एउटा कुनै पनि व्यक्तिले धेरैवटा ऊँट पालेको रहेछ है, म एउटा उदाहरण बताउँछु हजुरहरूलाई। ऊँट पालेको रहेछ, त्यो ऊँटमा बाँध्दै जाँदाखेरि सबैलाई बाँध्नलाई डोरी पुगेछ, एउटा ऊँटलाई बाँध्न डोरी पुगेनछ। नपुगेपछि अनि तिनले के गरेछन् भने एउटालाई चाहिँ त्यसै नबाँधिकन राख्ने गरेको रहेछ। अनि त्यो ऊँटका फौजमा त्यो ऊँट पनि म बाँधिएको छु भनेर नबाँधिएको ऊँट पनि बसिराखेको रहेछ। म बाँधिएको छु भन्ने छ उसलाई भावना चाहिँ। अनि भोलि बेर फुकाउनु पर्यो, उनले गोठबाट ती ऊँटहरू फौजलाई फुकाए, त्यो एउटा नबाँधिएको त्यो ऊँट थियो उसलाई त फुकाउनै पर्ने थिएन, ऊ चाहिँ बसिराखे, किनभने मलाई फोको छैन घर मालिकले भनेर ऊ बसिराखेछ। जब उनले घाँटी सुमसुम्याइदिए अनि मलाई फोइदिए भन्ने भयो, अनि हिँड्यो। भन्नुको तात्पर्य जबसम्म हामीले भित्र अन्तरदेखि नै म बन्धनमा छु भनेर हामीले भावना गऱ्यौँ भने हामी बन्धनमै पर्छौँ। एउटा के भनेको छ उपनिषदले श्लोक भने, बद्धो हि को वा विषयानुरागी कावा विमुक्तिरे विषये विरक्ति कावास्ति घोरो नरकः स्वदेह तृष्णाक्षयं स्वर्गपदं किमस्ति।
बद्धो हि को वा, बाँधिएको व्यक्ति, बाँधिएको जीव को हो त? विषयानुरागी, विषयको चिन्तन जसले गर्छ। विषय भनेको घर, व्यवहार, पुत्र, पत्नी, कुल, कुटुम्ब, धन सम्पत्ति, यसैमा मात्रै जसले मन दिन्छ त्यो हो विषय। परमात्मा चिन्तनदेखि बाहेक अरू जे चिन्तन हुन्छ हामीले विषय चिन्तन गर्यौँ। त्यसले गर्दाखेरि हामीलाई परमात्मा चिन्तन हुन दिँदैन। हेर्नुहोस् त, हाम्रा कति छन् नातागोता होइन, पुत्र, पत्नी, नाति नातिना, कुल कुटुम्ब, बन्धु बान्धव। वास्तवमा यी सबैलाई त्याग्नु भनेको चाहिँ होइन, यिनीहरूको मोहलाई चाहिँ त्याग्नु। सर्वस्व मेरै छोरा हो, सर्वस्व मेरै नाति हो, सर्वस्व मेरो धन हो, सर्वस्व नै मेरा कुल कुटुम्ब हुन् भनेर त्यसैमा अल्मलिएर त्यसैमा हामीले समय खेर नफाल्ने। हेर्नुहोस्, हाम्रो जीवन त यस्तो हामीलाई एउटा परमात्माले दिनुभएको एउटा अमूल्य उपहार हो नि यो शरीर। हेर्नुहोस् त, यो शरीर पाउनको लागि हामीले कति कष्ट गरेर 84 लाख जुनीमा के के जुनी पार गरेर त धेरै जन्मको त्यो 84 लाख जुनीको पुण्य जम्मा भएर त अहिले मानव हुन त पाइयो। एउटा हामीले खुसी चाहिँ के मान्नुपर्छ भने अरू केही गर्न नसके पनि मान्छे त भयो कमसेकम, होइन, मानव त हुन पाइयो नि यो संसारमा, यो धरतीमा मानव भएर आइयो। त्यसै कारणले यो जुनीलाई खेर नफाल्नको लागि हामीले पहिला के चाहिँ याद गर्नुपर्छ भने विषयको त्याग गर्ने। मुक्ति मिच्छसि चेत्तात विषयान विषवत्यज भनेको छ। हामीले मुक्तिलाई चाहनु छ भने विषयलाई विषवत त्याग गर्ने। हेर्नुहोस् न, विषय त खतरनाक हो रे। बरु बजारको विष, विषवत त्याज भनेको विष हुन्छ नि, त्यो पोइजन भन्छौँ होइन हामी अङ्ग्रेजीमा, त्यसलाई बजारको विषलाई त हामी हेरेर मर्दैनौँ, त्यो विषको भाँडोलाई हेर्दा हामी मर्दैनौँ। मर्छौँ त? जबसम्म हामीले त्यो खाँदैनौँ तबसम्म त्यो विष हामीलाई लाग्दैन। तर यो विषय भन्ने चिज चाहिँ हेर्दा पनि मरिन्छ। हेर्दा पनि मरिन्छ भनेको हामीले भगवानको मन्दिर, भगवानका ग्रन्थ, भगवानका दर्शनदेखि बाहेक अन्त मन दियो भने कति छटपटी हुन्छ। त्यहाँ हेर्दा उस्तो छ, उता हेर्दा उस्तो छ, काहीँ शान्ति छ त? छैन नि। यी आँखालाई भगवानको दर्शनमा लगाउनु भनेको छ। सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकार चित्त सते कथोदय भनेको छ। मन केमा लगाउने? भगवानमा। करौ हरे मन्दिर, हात के गर्ने? भगवानको मन्दिरमा झाडु लगाउने, भगवानको सेवा गर्ने, दुखी अनाथहरूको असहायहरूको सेवा गर्नको लागि हात दिनुभयो। यो आँखाले पनि हेर्नुहोस्, हाम्रो आँखा बिग्रियो भने के बिग्रियो? मन बिग्रियो। मन बिग्रिसकेपछि हाम्रो जीवन बिग्रियो, जीवन बिग्रियो त हाम्रो मरण बिग्रियो, मरण बिग्रियो त नामै बिग्रियो। फलानु यस्तो थियो भन्छ कि हाम्रो यहाँ भागवतजी थिएनन्, कहाँ गए हिजो आज? छैनन् होइन, हिजो आज देखाएको छैन। बिचरा उनको अर्थ बिग्रियो त मनै बिग्रियो त हो नि, अरू त ठिक छ होइन, मन बिग्रियो भने उसको जिन्दगी बिग्रियो बिग्रेन। त्यही भएर हामीले सबै कुरा यो दान गर्नु, व्रत गर्नु, यज्ञ गर्नु, तप गर्नु, यो सबैको लक्ष्य के हो त भने मनलाई चाहिँ ठिक ठाउँमा राख्नु। मेरो मन ठिक छ कि छैन, म ठिक छु कि छैन भनेर जाँच्ने ठाउँ, परीक्षा लिने ठाउँ भनेको चाहिँ यही सत्सङ्गको ठाउँ। सत्सङ्गमा आइसकेपछि म सही छु कि, म कस्तो स्थितिमा छु, कुन हालतमा छु भन्ने कुरो चाहिँ यो पुराणमा आइसकेपछि थाहा हुन्छ। नत्र आफूलाई नचिनिकन हामीलाई अरूलाई चिनेर के फाइदा छ त? छैन नि। हामीले अरूलाई चिन्नु जरुरत छैन। त्यसैले भनिन्छ हामीले निरन्तर विचार गरौँ कि, हामीले हर समय यो विचार गरौँ कि जो हामीलाई विषयबाट सुख मिलेको छ, विषयबाट सुख भनेको कहिलेकाहीँ धन मिल्ला, हैन, अकस्मात हाम्रो कर्मले, भाग्यले, हाम्रो परिश्रमले धन मिल्यो भने हामीलाई सुख आयो भने ओहो यो धन आयो भनेर भित्रबाट हर्क आए जस्तो हुन्छ, खुसी लाग्छ। त्यो सुख पनि क्षणिक सुख हो, किन त धनले पनि हामीलाई काम दिने होइन, धनले मात्रै पनि काम दिँदैन। ल कहिलेकाहीँ हामी कुनै बेला, ल उदाहरण दिउँ, एउटा एसएलसीमा पास भयौँ होइन, एसएलसीमा पास भयौँ, पास भएको बेलामा ल रिजल्ट आयो, फलानु पास भयो, ल तपाईँ पास हुनुभयो भन्दा हामीलाई कति खुसी लाग्छ, खुसी लाग्छ कि लाग्दैन? ओहो तपाईँ पास हुनुभयो भन्दा खुसी लाग्छ। अनि एसएलसी पास त जीवनभरिको लागि भएको हो नि त, त्यो सर्टिफिकेट अझै पनि छ। त्यो दिनको जस्तो, त्यो सुनेको दिनको जस्तो खुसी अहिले छैन, छ त? त्यो एसएलसी पास भएको भनेर सुन्या दिनको खुसी अहिले घट्दै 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 गएर अन्तै फेरि अर्को दुःखले छोपेको छ त त्यो सुख, होइन? थाहा छ नि त हाम्रो व्यवहारमा। ल अब डिग्री नै पास भयो, पास भयो ल पास फलानु डिग्री पास भयो भन्दा त्यो सुख छ, फेरि छैन त्यो दुःख बिस्तारै बिस्तारै। यसै भएर के भनिन्छ भने विषयबाट प्राप्त भएको सुख चाहिँ त्यो नासिन्छ। हामीलाई चाहिएको छ चाहिँ सुख, होइन? जस्तो प्रकारले भए पनि हामीले खोज्या त सुख हो नि, होइन? जे गरेर भगवानको नाम जपेर होस् कि तीर्थ गएर होस् कि व्रत गरेर होस् कि दान गरेर, सबैले खोजेको चाहिँ यो संसारमा खोजेको छ सुख। सुख खोजेको ठाउँ मिलेन, कहाँ पाइन्छ सुख भनेर त्यो खोजेको ठाउँ नमिलेपछि दुःख भयो। त्यसै कारणले गर्दा सुख भनेको के छ भन्दा आत्मालाई नचिनेसम्म जे जे सुख गरे हामीले मिले पनि त्यो क्षणमा नै नाश भएर जान्छ। ल केही खाँदा सुख मिल्ला, कसैलाई केही हेर्दा मिल्ला, होइन? कसैको स्वभाव होला, कसैको बानी होला सिनेमा हेर्ने, होइन? कसैलाई कहाँ आँखा हेर्दा ठिक होला, मन त अनगिन्ती छ होइन मान्छेका मन। अब त्यो हेरेर सुख मिल्यो त मिल्दैन। जबसम्म सुख भनेको कस्तो त भन्दा एकपटक हामीलाई सुख आइसकेपछि त्यो सुख नहट्नु चाहिँ वास्तविक सुख हो। त्यो बार बार त्यो सिनेमा हेर्ने जानेको लागि पनि शान्ति त मिलाएको छ त, घरमा आउँदा फेरि अशान्ति, त्यही हेरिरहन नि पाउँदैन। त्यही भएर कहिल्यै पनि नाश नहुने सुख चाहिँ त्यो वास्तविक सुख, त्यसलाई चाहिँ भनिन्छ दुःखको आत्यन्तिक निवृत्ति भनेको छ। एकपटक हाम्रो जीवनबाट दुःख गइसकेपछि त्यो दुःख फेरि फर्केर नआओस्, त्यो सुख हो। त्यही भएर भनिन्छ कि हामीले ज्ञान प्राप्त गर्नको लागि अनगिन्ती हाम्रा शास्त्रमा साधनहरू बताएका छन्, कर्म बताएको छ, भक्ति बताएको छ, ज्ञान बताएको छ। हाम्रो ज्ञान प्राप्ति नभइकन सुख मिल्दैन। ज्ञान के हो त? हेर्नुहोस् है, ज्ञान दुई प्रकारका छन् भनेको छ, एउटा परोक्ष ज्ञान, एउटा अपरोक्ष ज्ञान। हाम्रो यी शास्त्रहरूले के बताउन खोजेको छ भने तिमी ब्रह्म हौ, तिमी नै ईश्वर हौ है भनेको छ। तत्त्वमसि भन्ने वेदको एउटा महावाक्य छ। तिमी ब्रह्म हौ, तिमी ईश्वर हौ भनेर शास्त्रले चाहिँ भनेको छ, तर हामीले चाहिँ पत्याउन सकेका छैन। पत्याउन सकेका छ त? नपत्याएको कारणले गर्दा दुःख पाएको। हामी ईश्वर हौ, कहाँ हामी ईश्वर हुन सक्छौँ र भन्ने लाग्छ हामीलाई, हैन? भगवान त अन्त कतै हुनुहुन्छ, वृन्दावनतिर हुनुहोला, काशीतिर हुनुहुन्छ होला, हरिद्वारतिर हुनुहुन्छ होला, मन्दिरतिर हुनुहुन्छ होला भन्ने लाग्छ। हामीले ईश्वर त कसरी हुन्छौँ त? अब साक्षातै ईश्वरै मैले देखेर आएँ भनेर त कसले भन्न सक्छ? सक्दैन। हामीले आफै ईश्वर हो भनेर चिन्नको लागि चाहिँ हर दिन सत्सङ्ग सुन्ने, त्यो सुनेर मनन गर्ने अनि निधिध्यासन गर्ने। एक दिन सुनेको सत्सङ्गले मात्रै हामी ईश्वर हौँ भन्ने कुराको थाहा त छ नि, होइन? अब देवकोटाले के लेख्नु भएको छ? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। जानु त पर्छ हाम्रो चित्त शुद्ध नहुन्जेल। चित्त शुद्धि भइसकेपछि अनि बिस्तारै हाम्रो मन केमा जान्छ? भगवानमा लाग्छ।
प्रेम लाग्छ, भक्ति लाग्छ। अनि भक्तिको पराकाष्ठामा पुगिसकेपछि ज्ञानको खोजी गर्छ, कुन सही हो कुन गलत हो, नित्यानित्य वस्तु विवेकको उसको ज्ञान हुन्छ, यो नित्य हो यो अनित्य हो। अनि वैराग्य पनि लाग्छ। वैराग्य नभइकन पनि ज्ञानमा हामी पारगामी, ज्ञानमा हामी थिर हुन सक्दैनौँ। आफू नै ईश्वर हो भन्ने कुरो बुझिसकेपछि मात्रै अनि हामीले जेसुकै कर्म गरे पनि हामीबाट गरेका कर्मबाट पाप पुण्य बन्दैन। हेर्नुहोस् है, यति कुरो हामीले ख्याल राख्नुपर्छ। हाम्रो जीवनको लक्ष्य भनेको मुक्ति प्राप्ति गर्नु हो। मुक्ति प्राप्त नभएसम्म हामीले गरेका कर्मबाट पाप पुण्य बन्छ। पाप पुण्य भनेपछि पाप भोग्न नरकतिर जानु पर्यो, पुण्य भोग्न स्वर्गतिर जानु पर्यो। अब पुण्य समाप्ति भएपछि फेरि जन्म लिन आउनु परिगयो भनेपछि पुण्यले मात्रै पनि हामीलाई काम दिने रहेनछ। पुण्य समाप्ति भइसकेपछि फेरि यो मर्त्यमण्डलमा हामी न किरा भएर जन्मने हो कि, न फट्याङ्ग्रा भएर जन्मने हो कि, न पशु भएर जन्मन्छौँ कि, बरु मान्छे त भइहाल्छ कमसेकम। अहिले त मान्छे त भएको छौँ, अब त पछाडि त न के पो हुने हो, ठेगान छैन हाम्रो जिन्दगीको। यस कारणले गर्दाखेरि हामीले हर समय चाहिँ के विचार गर्नु पर्यो भने मेरो जन्म नबिग्रियोस् है भन्छौँ नि हामी। जब पुग्यो दशा खेलौनाकै रस, किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई, हे रामा यो जन्जालैमा, हामीलाई हे रामा यो जन्जालैमा। जब पुग्यो बिसा जवानीकै रिसा, जब पुग्यो बिसा, जवानी भयो, कसलाई के चाहियो र अब गन्छ कसैलाई? जवानीकै रिसा, किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई, हे रामा यो जन्जालैमा, हामीलाई हे रामा यो जन्जालैमा। 30 वर्ष पुग्छ दाजुभाइ दाजुभाइमा झगडा, अंश बन्डा लाउनु पर्यो, उसले यति खायो, उसले यति खायो, उसले यसो गर्यो, आफन्तमै झगडा भयो। अनि 40 वर्ष भयो, बिहा गर्यो, सन्तान जन्मायो, बच्चा पाल्यो, हुर्कायो, न यो छोराले के गर्ला भन्यो, उसैलाई सर्वस्व समय दियो होइन। बच्चा सन्जेल आफूले खाई नखाई आफूले कति कष्ट भोगेर पनि सन्तति छोराछोरीलाई हुर्कायो बढायो। अनि त्यो छोरो कहाँ गयो, कहाँ पुग्यो पुग्यो। अब यहाँ आमाले छोरा आउन भन्यो, छोराले के हुन्छ, छोराले के भन्छ, आमा मलाई अहिले फुर्सद छैन भन्छ। उता विदेशमा कहाँ भ्याउनु, काममा बसिरहेको हुन्छ। जब पुग्यो 40 जहान बच्चा, अब आफ्नो आमा बाबाको भन्दा पनि आफ्नो पत्नी र छोरछोरीपट्टि ध्यान दिइसक्यो त्यो छोराले, नाति नातिनापट्टि गइसक्यो, आमा बाबा त आखिरी एक्लै भयो कि भएन। अब त्यो छोरा बुहारीले हेर्ने भनेको आफ्नै सन्तति मात्रै हो, सासू ससुरापट्टि ध्यान जाँदैन। हेर्नुहोस्, त्यसै कारणले गर्दा हामीले आफ्नो कल्याण गर्नु छ भने हामी आफैले हो, सन्ततिले मात्रै गरिदिँदैन। उद्धरेदात्मनात्मानं नात्मानम अवसादयेत् भनेको छ। आफ्नो उद्धार आफैले गर्ने हो, आफ्नो सन्ततिले गरिदिने होइन। त्यसैले मुक्ति प्राप्त गर्नु छ भने के भनिएको छ भने विषयलाई त्याग्ने। छोराछोरी बन्धु बान्धव कुल कुटुम्ब भनेका चाहिँ यी सुखका मात्रै हुन्, वास्तवमा दुःखका लागि यी होइन। अतिशय दुःखमा यी सबैले हेर्ने होइनन्। अन्त्यकालको साथी भनेको चाहिँ हाम्रो ईश्वरै हो। त्यसैले बद्धो हि को वा विषयानुरागी कावा विमुक्ति रे विषये विरक्ति। मुक्तवान चाहिँ को हो त? को मुक्त भनेको छ भने, कसलाई मुक्त भनेको छ भने जसले विषयलाई त्याग गर्यो, विषयलाई त्याग गर्यो। हेर्नुहोस् न, हाम्रा यहाँ ऋषि मुनि साधु सन्त भागवतमै पनि आउनुहुन्छ, भगवान शुकदेवको प्रसङ्ग आउँछ। भगवान शुकदेवलाई व्यासजीलाई भन्नुभयो, म तपाईँको पुत्र होइन है, कति जन्मका बाबा आमा थिए खोइ त, हामीलाई ल यादै विचार गरौँ, हामीलाई अहिले पो हाम्रो बाबा आमा हामी सबै भन्छौँ, त्यसैमा रमाइरहेछौँ। हाम्रो अघिल्लो जुनीको बाबा आमाको माया खोइ, त्योभन्दा अगाडिको बाबा आमा कति जुनी पाइयो होला खोइ, त्यो सन्तान खोइ, त्यो संसार खोइ। अब पनि यतिखेरको पनि हाम्रो त्यही नै हो। अब कतिखेर एक सेकेन्ड पछाडिको हाम्रो शरीरको ठेगान छैन भने अब हामीले आफ्नो मुक्ति चाहिँ कसरी प्राप्ति हुन्छ त्यसैमा मात्रै हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ। अरू समयमा व्यवहारहरू त कहिले पनि मिल्दैन। हेर्नुहोस् त, व्यवहार मिल्छ, हाम्रा बाबु बाजे बराजुलेहरू पनि व्यवहारहरू नमिलाइकन जानुभयो, हामीले पनि मिलाउँछौँ। अनि व्यवहार मिलेर सबै कुराबाट निवृत्ति भइसकेपछि अनि भजन गरौँला, भगवानको कथा सुनौला भन्यो भने चाहिँ त्यो सम्भव छैन। त्यसै भएर पहिलो अगाडि चाहिँ भगवानको कथा, भगवानका कीर्तन, भगवानको गुणानुवाद आफ्ना मनलाई परमार्थमा लगाउने, त्यसभन्दा पछाडि चाहिँ व्यवहार हो। व्यवहार मिल्ला नमिल्ला ठेगान छैन। अब हाम्रो मृत्यु चाँडै आउला होइन, ल भनौँ अब यहाँ त हजुरहरू सबैजना रिटायर लाइफको हुनुहुन्छ, नभएकोहरू त हो अब मेरो 4 वर्ष बाँकी छ, 5 वर्ष बाँकी छ मेरो अफिसबाट रिटायर हुन, अनि त्यसपछि मजाले भजन गर्छु भने रिटायरै नभई मरियो भने के गर्नु? त्यही भएर पहिला हामीले के विचार गर्नु पर्यो भन्दा मेरो जिन्दगीको लागि परमार्थ नै मेरो मुख्य हो, भगवानको कीर्तन नै सबैभन्दा मुख्य हो भनेर हामी लाग्नुपर्छ। मुख्य मोक्ष प्राप्तिको लागि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ ज्ञान नै हो। अज्ञान नाश गर्ने मुख्य साधन भनेको चाहिँ ज्ञान नै हो। त्यसको लागि हामीले त यी विवेक, वैराग्य, समाधि, सरसम्पत्ति, यी सबै कुराको मुमुक्षुता, यी सबै कुराको ज्ञान भएर अनुभूति गरिसकेपछि मात्रै हामी ज्ञानमा प्रवेश गर्न सक्छौँ। हेर्नुहोस्, हामीमा विवेक हुनुपर्छ, वैराग्य हुनुपर्छ, अनि समाधि सरसम्पत्ति भनेका यी इन्द्रियहरूलाई निग्रह गर्ने अभ्यास हुनुपर्यो होइन। इन्द्रियहरूलाई त चोर पो भनेको छ त, यी इन्द्रियहरू त चोर हुन् रे। यो आँखाले देख्यो लिने इच्छा गर्छ, नाकले सुँघ्यो सुँघ्ने इच्छा गर्छ, जिब्रोले चाख्यो त्यही खाउँ इच्छा गर्छ, कानले सुन्यो त्यही सुन्ने इच्छा गर्छ। त्यही भएर हामीले प्रत्येक इन्द्रियलाई विषयबाट पन्छाएर भगवानमा लगाउने, भगवानकै कथा सुनेर हुन्छ कि भगवानको प्रसाद चाखेर हुन्छ कि भगवानको दर्शन गरेर हुन्छ कि भगवानको सेवा गरेर हुन्छ कि हातद्वारा, जेसुकै होस् जस्तो प्रकारले होस् भगवानमा मन लाग्नु पर्यो हर समय। के भनेको छ भने विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हामीले विपत्ति भन्छौँ, दुःख भन्छौँ, सन्तान नासिनु, आफ्ना कुलकुटुम्ब नासिनु, धन नासिनु होइन, आफ्नै शरीरै नासिनु पनि विपत्ति होइन। हेर्नुहोस् है, हामीलाई त आफू मर्दा त हो सर्वस्व हो भन्ने जस्तो लाग्छ। वास्तवमा शरीर त ज्ञानीहरूले मान्दैनन् आफ्नो शरीरलाई भने यो शरीर त देह हो होइन। यो त वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। आफ्नै शरीरको त वास्ता हुँदैन भने अर्को त हामीले किन चिन्ता लिने? त्यो दुःख होइन। दुःख भनेको चाहिँ के रे त भन्दा जसले भगवानलाई बिर्स्यो त्योभन्दा ठुलो विपत्ति अरू छैन अरे। विपद विस्मरणम विष्णु, भगवानलाई बिर्सिनु बराबरको विपत्ति अर्को छैन। हामीले त्यसलाई चाहिँ सामान्य मान्छौँ। हेर्नुहोस् त, त्यसलाई चाहिँ सामान्य मान्छौँ। भगवानका भक्तहरूले चाहिँ भगवानलाई बिर्सिनु बराबरको ठुलो विपत्ति अरू केही लाग्दैन भगवानका भक्तहरूका लागि। त्यसै कारणले गर्दा यहाँ अनेकौँ यहाँ बताएको छ, भगवानलाई प्राप्त गर्न नदिने यी चाहिँ 8वटा पास छन् रे बन्धन। भगवानलाई चिन्तन गर्न नदिने बन्धन के के रहेछन् यहाँ हेर्नुहोस् है। घृणा शङ्का भयं लज्जा जुगुप्सेश्चेति पञ्चकं कुलं शीलं च वित्तं च यष्टौ पाशा प्रकीर्तिता। भगवानलाई चिन्तन गर्न नदिने, भगवानको शरणमा जान नदिने यी बन्धन। एउटा के हो रे त घृणा। हामीलाई घृणा भनेको चाहिँ घिन हैन, कुनै पनि आफ्नो मनले चाहेको कुरो अगाडि आउँदाखेरि हाम्रो मन खुसी हुन्छ। हाम्रो मनले नचाहेको कुरो अगाडि आइदियो भने घृणा लाग्छ। भगवानका वास्तविक भक्तले घृणा पनि गर्दैन। यो संसारमा राम्रो नराम्रो भन्ने वस्तु नै छैन। हामीले जति बेलासम्म यो राम्रो यो नराम्रो यो चाहिँ ठिक यो वास्तवमा सबै भगवानको रूप हो भनेको छ। हामीले यहाँ देख्नुपर्दा यी किराहरू यी कमिलामा पनि भगवान देख्नुपर्छ। यो पनि एउटा भगवानको, किन त भगवानले पँधेलकै अवतार लिनुभएको छ, नृसिंह अवतार लिनुभएको छ, कछुवाका रूप लिनुभएको छ। यी त हामीले सुनेका अवतार, अझ कति पो अवतार होला नि त भगवानका, अनगिन्ती अवतार। यस संसारमा जति पनि प्राणी छन्, जति पनि थावर जङ्गम जलचर थलचर, यी सबै के हुन् त भगवानकै रूप हुन् भनेर हामीले भगवान देख्न सक्नु पर्यो। कसैमा पनि घृणा आउन भएन। हामीलाई त घृणा लाग्छ नि, ओहो यो चाहिँ यस्तो खाले हो, यो यस्तो हो, यो त्यस्तो हो भनेर अनि त्यस्तोपट्टि घृणा लाग्न थाल्छ। कसैमा पनि हामीले घृणा गर्नु हुँदैन, घिन मान्न हुँदैन। हेर्नुहोस्, अर्को छ शङ्का। अनि घृणा गर्ने व्यक्तिले परमात्माको चिन्तन गर्न सक्दैन भने, भगवानको भक्ति गर्न सक्दैन। यो कुरा ख्याल राख्नु पर्यो हेर्नुहोस् है। अर्को छ शङ्का। शङ्का फेरि के भनिएको छ भगवद् गीतामा भने संशयात्मा विनश्यति भनेको छ। शङ्कालु व्यक्ति, कुनै पनि गुरुले कसै कुनै शिष्यलाई दीक्षा दिनुभयो होला, अनि शङ्का गरेर जप गर्यो भने त्यो जप लाग्छ त? लाग्दैन नि। ए यस्तो गुरु त यस्तो पो हुनुहुँदो रहेछ भन्यो, अनि त्यो मन्त्रमा नि सन्देह गर्यो, अनि जपमा पनि शङ्का गर्यो, गुरुमा पनि शङ्का गर्यो, शास्त्रमा पनि शङ्का गर्यो, यहाँ त यस्तो रहेछ यो कुरो नहुन नि सक्छ भन्यो। यसले गर्दाखेरि के हुन्छ भने जति जसले बढी शङ्का गर्छ नि, शङ्कालु व्यक्ति, त्यस्तो व्यक्तिको पनि विनाशैतिर धकेल्छ। यसले पनि भगवानको चिन्तन गर्न दिँदैन। के के त्याग्नु पर्यो? एउटा घृणा त्यागेर सबैमा भगवान भक्ति, भगवत भक्ति, भगवत भाव राख्नु पर्यो। अर्को घृणा शङ्कालाई पनि कसैप्रति पनि हामीले आफ्नै घरमा होस् होइन, आफ्नो छोरा हुन्छन्, बुहारी हुन्छन्, नाति हुन्छन्, नातिना हुन्छन्, आफ्नो पति हुन्छन्, कुलकुटुम्ब हुन्छन्, कसैमा पनि आफ्ना गुरु हुन् होइन, कसैमा पनि शङ्काको भाव नराख्ने, शङ्कालु भाव त्याग्ने। तेस्रो नम्बरमा छ भय, डराउने। डर त हामीलाई लाग्छ होइन, एउटा न एउटा डर भए नभए मान्छे छैन, छ त एउटा न एउटा डर छ। र केही नै डर छैन भने पनि मरिन्छ भन्ने डर चाहिँ छ नि त, छ कि छैन हामीलाई? अर्थबाट डरै नभए पनि मरुला भन्ने त डर छ नि त, यति चाहिँ छ ल। कि बुढो बुढो होला भन्ने पनि डर छ होइन, बुढो हुन पनि मन छैन हामीलाई, र मर्न पनि मन छैन, छ त, तर नमरी सुख पनि छैन। जन्मिसक्यौँ, के भनिरहेको छ? जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। अब मर्न डर भइसकेकोले अब हामी कहाँको शरण जानु पर्यो त? भगवानको शरणदेखि बाहेक हाम्रो उपाय नै छैन। भय त एउटा के भएछ त भन्दा मरिएला कि ए मरिएला कि भन्ने डर त छ नि, भय त छ होइन। के गर्दा मलाई रोग लाग्यो, डाक्टरले भन्यो तपाईँलाई मुटु रोग लागेछ, ओहो मरिन्छ कि होइन, मरिएला भन्ने त डर हुन्छ। अब यो सबै डरबाट हट्नको लागि सर्वान्वस्तु भयान्वितं भुवि नृणां शम्भो पदं निर्भयम्। भगवानको शरणदेखि बाहेक निर्भय हुने उपाय छैन। छ त? अब हामी जन्मिहाल्यौँ, नमरी सुखै छैन होइन, हाम्रो जन्म त भइसक्यो। घट्ट छ नि, हजुरहरूले घट्ट देख्नुभयो होला होइन, पहिला पहिला त यहाँ नि हुन्थ्यो होला घट्ट होइन। घट्टमा के हुन्छ, एउटा ठुलो सोली हुन्छ, त्यो सोलीमा गहुँ मकै अथवा के अन्न हालिन्छ, अनि त्यहाँ घटेर बसिरहेको हुन्छ। अनि त्यो एउटा सानो चरो हुन्छ, टिक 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 गरेर मकै खसाल्छ होइन, मकैको एउटा गहुँ दाना खसाल्छ होइन, टिक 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 बज्छ नि होइन। त्यो बजेपछि अनि मकै खस्छ घट्टमा, खसेपछि अनि त्यो मकै कहिलेकाहीँ के हुन्छ भन्दा त्यो सोलीबाट उछिटेर, त्योबाट नै उछिटेर अनि बाहिरतिर पर्छ, अनि घटेर बसिरहेको हुन्छ बाहिर।
अनि त्यो घटुराले फेरि त्यो उछिट्या मकै पनि ल्याएर त्यही सोलीमा हाल्छ। काहीँ पनि जान फुत्केर जानेवाला छैन। हामी जति पनि प्राणीहरू सृष्टि भइसक्यौँ, हामी सोलीभित्र परेका मकै जस्ता भइसक्यौँ। अब जाने उम्कन जाने ठाउँ कहीँ पनि छैन। जसरी पनि अब त्यो कालको मुखमा हाम्रो पर्नेवालै छ। काललाई सर्प भनिन्छ, कालो सर्प भनिन्छ नि होइन? काल भनेको सर्पको नाउँ दिएको छ, हेर्नुहोस्। त्यो सर्पले भ्यागुतोलाई निलिरहेको देख्नु भएको छ कुनै बेला? भ्यागुतोलाई निल्या हुन्छ, आधी ढाडसम्म निलिसकेको छ सर्पले। उता भ्यागुतोलाई थाहै छैन, मलाई सर्पले निलेर मार्न आँटिसक्यो भन्ने थाहा छैन, तैपनि उता भ्यागुतो त्यो सर्पको मुखमा बसेर नि आ गरेको छ, उता भुसुनो आएर मेरो मुखमा पर्ला कि भनेर। आफू मर्न आँटेको होसै छैन, उताको भुसुनो खान खोजिरहेछ त्यो भ्यागुताले। हेर्नुहोस्, भनेको हाम्रो पनि सर्पले आधी ढाड निलिसकेको छ, छ कि छैन त? कपाल फुलिसक्यो, अनुहार चाउरी परिसक्यो, शक्ति क्षीण भइसक्यो, 50 वर्ष नागिसक्यो, आधी ढाड त निलिसक्यो सर्पले। अझै पनि अब भगवानको कथा सुन्न समय छैन, फुर्सद छैन भन्यो, दौडधुप गर्यो हाम्रो अन्त दिदी है। ल हेर्नुहोस्, फुर्सद छैन भन्यो, यता गयो उता गयो, अब भुटुक्क निल्न मात्र बाँकी छ, मुखभित्र परिसकेका छौँ हामी। अझै पनि अनि फुर्सद छैन भने उही त्यो भुसुनो खाना भ्यागुतोले मुख गरे जस्तो हाम्रो ताल भएको छ कि छैन? ल भन्नु त, हाम्रो ताल त्यही त हो। के चाहिँ गर्नु छ त अब? एक सेकेन्ड पछाडिको हाम्रो जिन्दगीको भरोसा छैन भने अब के को लागि दौड्या होला त हामी? हेर्नुहोस् त, फुर्सद छैन, केही छैन, केही छैन। यत्रो हाम्रो यहाँ डाँचीमा कथा भइरहेछ, पसलमा बसेर हे नाना थरी उसले यसो गर्यो, त्यसले त्यसो गर्यो, यो पार्टीले यसो गर्यो, उसले यसो गर्यो, आफू त्यहाँ पुग्न सकेको छैन फेरि अझ होइन, यहाँ बस्नु भएको छ। हेर्नु त, समय यत्रो कथा हप्तामा एक दिन हुन्छ, आउनुहुन्न।
काङ्ग्रेस फुट्यो।
हेर्नुहोस्, अचम्म त यहाँ पो छ त,
अहिले ताजा गफ काङ्ग्रेस फुट्यो।
फुटिसक्यो होइन त दिजु, सर्वस्व भइसक्यो
ताजा गफ यही छ अहिले। डाँची जहाँ जहाँ पनि त्यही छ।
संसार यही छ कि छैन?
होटेल होटेलमा।
अब महिना दिनसम्म कोही मान्छेको ध्यान, कति मान्छे त प्राणै पनि त्याग गर्लान्, हेर्नु कस्तो होला सर्वस्व यो त भएको। अब आफ्नो कल्याणतर्फ जम्मैले ध्यान दिएको भए यो अहिले केही पनि हुनेवाला थिएन। हेर्नुहोस्, कसैमा पनि निस्वार्थ भावना, कसैमा पनि शङ्का होइन, कसैमा पनि घृणा यदि नगरिदिनु भए भएदेखि अहिले काहीँ केही हुने थियो त। एउटा के हुनुपर्छ भने राष्ट्रको माथि तलमा पुगेको व्यक्तिमा चाहिँ भगवानको भावना चाहिँ हुनैपर्छ, साधु भाव हुनुपर्छ, सन्त भाव हुनुपर्छ। अनि त हेर्नुहोस्, राष्ट्र समृद्धशाली बन्यो नि, अनि शासकलाई पनि सुख भयो, प्रजालाई पनि सुख भयो। अनास्थावान हुने बित्तिकै सकियो। आस्थावान हुनु पर्यो जे कुरामा पनि। शास्त्रमा अडिएर जुनसुकै व्यवहार गर्यो भने जुनसुकै व्यवहार पनि हाम्रो भक्तिमा, राजनीति नै गरौँ त धर्ममय हुन्छ। के युधिष्ठिर महाराजले राज्य गर्नुभएको थिएन र? रामले गर्नुभएको थिएन र? हेर्नु त, रामको राज्यमा पुलिस पनि थिएन अरे, डाक्टर पनि थिएन अरे, भनिन्छ नि रामायणमा, पुलिस पनि थिएन अरे, डाक्टर पनि थिएन अरे। किन त घरमा चोर्ने भन्ने कुरै भएन, बिरामी पनि कोही हुँदैन थियो। भने सम्पूर्ण कुरा के को कारणले भइराखेको छ त भन्दा धर्मप्रतिको अनास्था, धर्मप्रतिको व्यवस्था, सोच, घृणा, शङ्का, भय। हेर्नुहोस्, त्यसैले भयलाई नत्यागेसम्म पनि भगवानमा प्रेम गर्न सकिँदैन। भगवानमा प्रेम गर्नको लागि भय पनि हट्नु पर्यो। भगवानका भक्तलाई मर्न डर लाग्दैन नि। भगवान जसले आफ्नो सर्वस्व भगवानलाई अर्पिसकेको छ भने उसलाई मर्नदेखि डर लाग्दैन। प्रहलादजीको उदाहरण हेरौँ, अर्जुनजीको उदाहरण हेरौँ। महाभारतमा प्रसङ्ग आउँछ, भगवान कृष्ण र अर्जुन कहिले पनि छुटिनुहुन्थेन। भगवान कृष्ण र अर्जुन अति मिल्ने, मिलनसार। एकपटक भीष्म पितामहले महाभारतमा ठुलो प्रतिज्ञा गर्नुभएछ, भोलिको दिनमा म अर्जुनलाई मारेरै छाड्नेछु। भीष्म पितामह चाहिँ पाँच पाण्डवको पक्षमा हुनुहुन्थेन, कौरवको पक्षमा हुनुहुन्थ्यो। भीष्म पितामहले प्रतिज्ञा गर्नुभयो, अर्जुनलाई म मार्नेछु। अब भीष्मको प्रतिज्ञा त पुरा हुन्छ, भीष्म नामै त भीष्म भयङ्कर। अनि कृष्णले पनि सुन्नुभएको थियो, अर्जुनले पनि सुन्नुभएको थियो, भोलिका दिनमा मलाई भीष्म पितामहले मार्नेछन्। अर्जुनलाई थाहा छ।
अब हामीलाई यदि भोलि मरिन्छ भन्ने होस भयो भने आज निद्रा आउँछ होला त? भोलि मरिन्छ भन्ने यदि पक्का भयो भने आज हामी ढुक्क हुन सक्छौँ त? मृत्युको होसै छैन र पो ढुक्क भएर हिँडेका छौँ। अहिले पो ढुक्क, सबै कुराबाट शान्त छ, आनन्द छ र पो ढुक्क छ त। भोलि नै मर्नु छ भने हामीलाई त्यो काङ्ग्रेस भए के एमाले भए के छ त? ल दिजु याद गरौँ त, होइन? भोलि नै मर्नु छ भने के को पार्टी हामीलाई यस होस छ त? छैन नि। अब अर्जुन, अब भोलिको दिनमा मर्नु छ तैपनि अर्जुनको हालत के होला त? भगवान कृष्णले विचार गर्नु, चिन्ता चाहिँ कृष्णलाई भयो। भीष्मले भनेका छन् मारेरै छाड्छन्। अब अर्जुनको माया छ कृष्णलाई, के गरिरह होला नि त, अब बुझ्नु पर्यो भनेर रात्रि मध्यरात्रिमा अर्जुनको कोठामा गएर कृष्णले हेर्न लाग्नु भएको रहेछ। अर्जुन त फा निदाइरहनु भएको रहेछ, भोलि मर्नु छ निदाइरहेछ अर्जुन। भगवान् कृष्णलाई त अचम्म लाग्यो, होइन अर्जुन, बोलाउनु भएछ कृष्णले त, हे अर्जुन तिमीलाई मर्न डर छैन? भोलि त भीष्मले मार्छन्, अब अहिले त निदाइरहेछौ, के को ढुक्क हो तिमी, केमा ढुक्क छौ, तिमीलाई मर्नदेखि डर छैन भन्नुभयो कृष्णले। अनि अर्जुनले भन्नुभयो, हे भगवान् मैले त सर्वस्व हजुरलाई सुम्पिएको छु, मेरो तन मन धन मेरो सर्वस्व भनेको हजुर हो, मेरो चिन्ता हजुरले गरिरहनु भएको छ, मैले किन गरौँ? भगवान्ले चिन्ता गरे भइगयो नि हामीलाई, भगवान्ले चिन्ता गरिदिएपछि पुग्यो। हामीले यस्तो भगवान्मा भक्ति गर्न सक्नु पर्यो, प्रेम गर्न सक्नु पर्यो कि हाम्रो चिन्ता भगवान्लाई लागोस्। हामीले प्रार्थना गरेर हे भगवान् मेरो रक्षा गर्नुहोस् भन्ने होइन, हामी हाम्रो सुरमा भगवान्को ध्यान गर्ने, जप गर्ने, हाम्रो जिम्मा भगवान्ले हेर्ने। हामीले सर्वस्व भगवान्लाई सुम्पेका छौँ भने हाम्रो जिम्मा भगवान्को हुन्छ। त्यसैले त भगवान्का भक्त मर्नदेखि डराउँदैनन्, किन त भगवान्का भक्तको सर्वस्व भगवान हो। अब भगवान्को पनि सर्वस्व भक्त हो। अब भक्तलाई के अप्ठ्यारो पर्ला, गाह्रो पर्ला, ऊ नरक जाला, जिम्मा त भगवान्को हुन्छ। सबै जिम्मा भगवान्को हातमा छ भने हामीलाई के को चिन्ता? प्रहलादजीको प्रसङ्ग पनि आउँछ होइन भागवतमा। प्रहलादजीलाई पनि आफ्नै पिता हिरण्यकश्यपुले कतिचोटि मार्न खोजे, कहिलेबाट भिरबाट खसाल्यो, कहिले सर्पै सर्प भएको ठाउँमा लगेर थुन्यो, कहिले के के गर्थ्यो, कहिले आगोमा डढाउन खोज्थ्यो। तैपनि प्रहलादजीले हे भगवान मलाई पिताजीले मार्न खोज्नुभयो, मलाई बचाउनुहोस् भनेरसम्म प्रार्थना गर्नुभएको छैन। किन जतिखेर पनि मन भगवान्मै छ, जप नै भगवान्मै छ, ध्यान नै भगवान्मै छ। अब रक्षा गर्ने जिम्मा भगवान्को होइन, नृसिंह अवतार लिएर भए पनि आउनु पर्यो त्यहाँ। प्रहलादको रक्षा गर्न नृसिंह रूप लिएर भगवान आउनुभयो। भगवानमा हामीले पूर्ण रूपले समर्पित भएका छौँ, शरणागत भएका छौँ भने हाम्रो रक्षा गर्ने जिम्मा भगवानको हुन्छ। अनि हामीलाई मर्न के को डर? मर्नदेखि त्यही भएर त भनिएको छ नि। उता जड भरतको प्रसङ्गमा पनि आउँछ, हेर्नुहोस् भागवतमै, यहाँ सानो पनि पछाडि आउँछ। जड भरत राजा, जड भरत थिए जन्मजातै ज्ञानी भक्त। जड भरतलाई मार्न भनेर भिल्लाहरूले भद्रकालीका मन्दिरमा लगे। जड भरतलाई थाहा छ मलाई मार्न ल्याएका हुन् भनेर। पशु झैँ बाँधेर लगाएका छन् जड भरतलाई भिल्लका मन्दिर, त्यो भिल्लाहरूले जड भरत महान भक्तलाई मार्नको लागि, मार्नलाई कोही तरबार उठाएका छन्। जड भरतजीले शिर निहुराएर शिर थाप्नुभयो तरबार काटुन् भनेर। मर्न डर थिएन जड भरतलाई, के थियो मेरो प्रारब्ध यही रहेछ, भाग्य यही रहेछ, हे भद्रकाली माता मलाई रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्नुभयो। भद्रकालीलाई थाहा भयो कि यो भिल्लाले आज मेरो नाउँमा कलङ्कित गरिदिन खोजे, यस्तो महान भक्तलाई ल्याएर यसलाई मेरो अगाडि मार्न खोजे भनेर भद्रकालीले के गर्नुभयो, त्यहाँ मूर्तिबाटै प्रकट हुनुभयो। माता भद्रकाली स्वयं प्रकट। भगवानको प्रेममा भक्तिमा यति शक्ति हुन्छ हेर्नुहोस्, त्यो पत्थर पनि जड पत्थर चेतन बनिदिन्छ। हामीले यहाँ भगवान विश्वनाथ भगवान थापना गरेका छौँ नि, त्यो पत्थर भए पनि त्यहाँ भगवानका सारा मन्त्रले हामीले प्रतिष्ठा गरेर, प्राण प्रतिष्ठा गरेर भगवान बनाएका छौँ। भगवानको प्रेममा, भक्तिमा ढुङ्गामा पनि साक्षात् भगवान प्रकट गराउने शक्ति हुन्छ। त्यो जड भरतजीको प्रेमलाई देखेर, भक्तिलाई देखेर भद्रकाली माता साह्रै रिसाएर मेरो नाममा यस्ता भक्तको आज बलिदान दिन लागेको छ भनेर प्रकट हुनुभयो र त्यो भिल्लको हातबाट तरबार खोसेर उसैलाई मार्नुभयो। तर जड भरतजीलाई चाहिँ हर्ष पनि लागेन, खुसी लागेन, मार्न आँट्दा पिर पनि छैन, उता बचाउँदा खुसी पनि छैन। भगवानका भक्त कस्ता हुन्छन् त, कसैले हामीलाई यहाँ मार्नै खोजे भने पनि हामीलाई दुःख लाग्यो भने अझै पनि हाम्रो भक्ति काँचो छ। कसैले हामीलाई गाली गर्यो, कसैले हामीलाई अपमान गर्यो, कसैले निन्दा गर्यो, हाम्रो मन अलिकति खल्लो भयो भने हामीले सोच्ने कि अझै पनि मेरो भगवानमा भक्ति काँचो छ, पक्का भइसकेका छैन। कसैले हामीलाई यहाँ अगाडि आएर स्तुति गर्यो, वन्दन गर्यो, सम्मान गर्यो, ए साराले नमस्कार गरे, प्रशंसा गरे, हाम्रो मनमा अलिकति हर्ष आयो भने अझै पनि हाम्रो भक्तिमा काँचो छ, अझै पनि कच्चा छौँ हामी सच्चा भक्त होइन। कसैले गाली गर्दा, निन्दा गर्दा सम्पूर्ण अवस्थामा ऊ एक नै हुन्छ, डगमगाउँदैन भगवानको भक्त। कुनै पनि परिस्थितिमा ऊ हलचलै हुँदैन। जड भरतजीलाई त्यस्तो अवस्था हुँदाखेरि ल हामी भए त ए बचाइदिनु भयो भगवती माताले भनेर तुति गर्ने होला होइन, बचाउँदाखेरि तुति पनि गर्नु भएन, मार्न खोज्दाखेरि मलाई मार्न आँटे लौ न भगवती माता बचाउनुहोस् पनि भन्नु भएन। र भगवानको प्रेममा यति शक्ति हुन्छ। त्यही भएर भगवानका चार प्रकारका भक्ति हुन्छन्: आर्त भक्त, जिज्ञासु भक्त, अर्थार्थी भक्त, ज्ञानी भक्त। चार प्रकारका भक्तको श्रेणी बताएको छ पुराण आदि शास्त्रमा। आर्त भक्त द्रौपदी र गजेन्द्र आर्त भक्त हुन्। द्रौपदीले के गरिन्? पहिला सुखमा चाहिँ मेरै पति, मेरै पाँच पाण्डव, मेरा यत्र युधिष्ठिर छन्, अर्जुन छन्, नकुल छन्, सहदेव छन्, सबै छन् भनेर बसिरहेको थिए, मेरै सर्वस्व यिनै हुन् भनेर बसेका थिए। जब दुःख आपत्ति कतिखेर आयो त भन्दा दुशासनले सारी लुटेर त्यो भारी बेजत सभामा ठुलो बेजत गर्न लाग्दाखेरि त्यहाँ पाँच पाण्डव पनि थिए, भीष्म पनि थिए, त्यत्रो धर्मलाई जान्ने, तर एउटा पनि बोलेनन्, आफ्नै पति युधिष्ठिरसम्म बोलेनन्। हेर्नुहोस्, काम लागे द्रौपदीको दुःखमा आफ्ना पति काम लागे त। हेर्नुहोस्, त्यत्रो दुःखमा भारी सभा छ, कपाल तानेर त्यो सभामा ल्याएको छ, आफ्नै पति बोल्दैनन्, दुःखले रोएकी छिन् द्रौपदी, विलाप गरेकी छिन्, मेरा पति छन्, मेरा सबै छन्, यत्र आफन्त छन्, कुलकुटुम्ब छन् भनेर ढुक्क हुन्जेलसम्म भगवान उनको रक्षा गर्न आउनु भएन। जब उनलाई वैराग्य आयो द्रौपदीलाई, दुःखमा हेर्ने त आफन्तले होइन रहेछ, आफ्नो परिवारले होइन रहेछ, मेरा पतिले पनि मलाई हेरेनन्, यत्रो भागवत धर्म जान्ने भीष्म बोलेनन्। अनि अन्त्यमा सबै कुरो त्यागेर सम्पूर्ण कुरालाई तिलाञ्जली दिएर आर्त भएर पुकारेकी हुनाले अनि भगवान आउनुभयो, मेरो आफन्त होइन। हामीले यही सोच्नुपर्छ, भगवानमा भक्ति कसरी गर्नुपर्छ भन्दा द्रौपदीको कथाबाट नै बुझ्नु पर्यो। गजेन्द्र याद गर्नुहोस् त, हजुरहरू थल्लिनुहोस् ल, 20औं वर्ष त 10औं वर्ष थल्लिनु होला भने कसैले हेर्छ त? ल याद गर्नु होइन, के अहिले पो हामी चल्न सक्छौँ, हिँड्न सक्छौँ, बोल्न सक्छौँ। 5 वर्ष थल्लेपछि आफ्नै पति पत्नीमा पनि ए बुढो मर्दै हुन्थ्यो, बरु सुख हुन्थ्यो, शान्ति भन्छ कि भन्दैन? अतिशय कष्टमा भनेको साथ दिने भनेको ईश्वरले हो, भगवान्ले हो। अनि त्यतिखेरको कष्टमा चाहिँ जसले पुकार्छ नि भगवान्लाई, त्यो चाहिँ सच्चा पुकार हो। त्यो दुःखमा पुकारेको पुकार चाहिँ त्यो सच्चा पुकार हो। त्यो उसले दुःख परे, द्रौपदीले जुन बेला पुकारेकी थिइन् त्यो पुकार चाहिँ भगवान्ले सुन्नुभयो, यो द्रौपदीले मलाई साँच्चै पुकारेकी हो। अनि त भगवान सारीको एउटा अवतार लिएर सारी नै रूप लिएर आउनुभयो। त्यो आर्त भक्त, जिज्ञासु भक्त परीक्षित जिज्ञासु भक्त हुन्, अर्थार्थी भक्त प्रहलाद ध्रुव हुन्, त्यसपछि ज्ञानी भक्त चाहिँ जड भरत र प्रहलादजी ज्ञानी भक्तलाई चाहिँ सबैभन्दा श्रेष्ठ भक्त भनेको छ। त्यो दुःखमा पनि नपुकार्ने, दुःखमा पनि मेरो रक्षा गर्नुहोस्सम्म नभन्ने। मार्नै खोजेको थियो द्रौपदीलाई त मार्न खोज्या होइन, बेइज्जत गर्न खोज्या हो नि, तर त ध्रुव प्रहलादलाई त मार्नै खोज्या हो, जडभरतलाई त मार्नै खोजेको थियो, तैपनि मलाई रक्षा गर्नुहोस् भन्नु भएन र बचाउँदाखेरि खुसी पनि हुनु भएन। यो भनेको ज्ञानी भक्तको लक्षण। हेर्नुहोस्, त्यही भएर ज्ञानी भक्तहरू भनेको मर्नदेखि डराउँदैनन् भने। अब मर्न डराउनु पर्यो त परेन, किन त? जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्य। अब मर्नदेखि डराउनु हुँदैन है, किन त जन्मिएकोको मृत्यु निश्चित, मरेको जन्म निश्चित, निश्चितै छ त किन डराउनु? मर्नु त निश्चितै छ त। मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। भज नारायण भज नारायण भज नारायण सजन हो। हरपली के एउटा बताएको छ कि यो नेपाली श्लोक अति राम्रो लाग्थ्यो बच्चामा, त्यही भएर भय पनि हटाउने। अनि भगवानको भक्तमा के कुरो हुन भएन भन्दा लज्जा पनि हुनु हुँदैन। लज्जा भनेको ठाउँमा लाज गर्नुपर्छ, तर भगवानको कथा गर्दा, कीर्तन सुन्दा, होइन, भगवानका तीर्थ जाँदा, यी हर कुरामा हामीले लाज मान्नु हुँदैन, लज्जालाई पनि त्याग्नु पर्यो। हेर्नुहोस् भगवानका भक्तहरूले। त्यसपछि जुगुप्सा पनि एउटा घृणा हो। अर्को चाहिँ कुल। कोही भन्छ म यस्तो कुलमा जन्म्या, यो ठुलो कुल हो, म त कुल घरानाको मान्छे भनेर त्यो घराना मात्रै सफा हुन्छ, आफ्नो व्यवहार चाहिँ कहाँ पुगेको छ थाहा छैन। हेर्नु न, भन्छ कि भन्दैन म यस्तो कुलको, म ब्राह्मण कुलको, यो कुलमा यसरी जन्म्या भनेर बसाइ हुन्छ। अनि काम चाहिँ अब हजुरबाको कुल सम्झाउँछ, आफ्नो व्यवहार चाहिँ कहाँ छ थाहा छैन। त्यो कुलले काम गर्यो त काम छैन। त्यस्तो पनि। अर्को शीलम वित्तम, यी सबै के हुन् त भन्दा अष्टौपास प्रकीर्तिता, यी चाहिँ पास हुन्। यिनले नै हामीलाई भगवानमा प्रेम गर्न दिँदैनन्, भगवानमा भक्ति गर्न दिँदैनन्। त्यही भएर यो व्रतका नियमहरूमा हाम्रो मनलाई रोक्ने 7वटा उपाय पनि बताएको छ। हाम्रो त मन हो होइन, यो मनलाई उपाय चाहिँ के छ रे त भन्दा मनलाई रोक्ने उपायमा चाहिँ ध्यानको स्थान र समय। हामीले 24 घन्टा कसरी दिन बिताएछौँ त, यो चाहिँ ख्याल गर्नुपर्छ है। हाम्रो समय 24 घन्टा कुन कुन काममा कति समय दिएका छौँ त, समयको ख्याल गर्नुपर्छ। 24 घन्टा होइन, दिन रात दिनमा हाम्रो जम्मा आयु त 100 वर्ष तोकिदिएको छ, हेर्नुहोस् होइन। जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा, बालक भई पनि 15 वर्ष गइगो 15 गयो वृद्धमा, बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा बसौँ ठुलो भोग गरी। 100 वर्ष आयु तोकिदिएर दिया मान्छेको आयु। कोही त अहिले 103, 4, 5 वर्ष नै बाँच्दा रहेछन् हेर्नु, तर तोकिएको आयु चाहिँ मान्छेको 100 वर्ष हो। अब 100 वर्ष नै बाँचियो भने पनि आधा दिन आधा रात गर्दा 50 वर्ष त त्यसै सुतेर जाँदो रहेछ। हेर्नुहोस्, 50 गयो रातमा, 100 वर्ष यदि बाँच्यो भने पनि अब अहिलेको त के 100 वर्ष बाँचेला नबाँचेला होइन। हाम्रो आहार कस्तो छ, व्यवहार कस्तो छ, विचार कस्तो छ, आयुको पनि त्यसको भर हुन्छ। 100 वर्ष 50 गयो रातमा, बालक भई पनि 15 वर्ष गइगयो। अब बालक भएर त गइसक्यो, 15 वर्ष हाम्रो गइसक्यो, त्यो चिन्तै गर्नु परेन। अब वृद्धलाई 15 वर्ष छुट्याउँ, हिँड्न नसकेर ओछ्याना परिएला, 15 गयो वृद्धमा। अब बाँकी चाहिँ कति रहँदो रहेछ त 100 वर्षको उमेरमा? 50 सुतेर जाँदो रहेछ, 50 बालक भएर गयो, के 15 बालक भएर गयो, 15 वृद्ध भएर गयो, 30 वर्ष। 30 वर्ष उता गयो, 50 वर्ष गयो, 80 गयो, 20 वर्ष मात्रै रहेछ र हामीले रमाइलो गर्ने, धुमधाम गर्ने भनेको 20 वर्ष। त्यसमा पनि बुवा प्रसाद लिएर जाउँ, आउनु प्रसाद लिनु, प्रसाद एउटा लिनु न, यहाँ छ प्रसाद। अब बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगो शून्य रह्यो, हस् बुढा, भइगो शून्य रह्यो कुन बखतमा बसौ ठुलो। अब 20 वर्षमा मान्छेले के गर्नु पर्यो? कोही गृहस्थमा जानु मन लाग्यो गृहस्थीतिर जानु पर्यो, हैन? अब गृहस्थीमा गइसकेपछि त्यही हो, अलिकति गृहस्थमा गइसकेपछि केही न केही विषमता त भइहाल्छ। अब कमाउनु पर्यो, धन कमाउनु पर्यो, सन्तान उत्पादन, सन्तानको हेरचाह, उसको व्यवहार गर्नु पर्यो। अब 20 वर्षमा कति टन्टा कति हैन कमाउनु जमाउनु अब त्यो बाँकी 20 वर्ष रोग व्यवहार, रोग पनि लाग्ला, टन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा बसौ ठुलो भोगै गरी। त्यसै कारणले गर्दा के भनियो त भन्दा हाम्रो आयुको हिसाब राख्दै हाम्रो मृत्यु चाहिँ निश्चित छ भन्ने विचार राख्दै के गर्ने त, मर्नु चाहिँ पक्का छ भनेपछि त्यसबाट दुःखी नहुने। हेर्नु, अब यहाँ भनिएको छ हाम्रो यी मनलाई रोक्नको लागि चाहिँ ध्यानको एउटा नियम बनाउनु रे, हैन? मृत्युलाई सुधार्नको लागि, मृत्युलाई टार्न चाहिँ सकिँदैन, मृत्युलाई टार्न सकिँदैन, सुधार्न चाहिँ सकिन्छ। मृत्युलाई सुधार्नको लागि पहिलो सिँढी भनेको चाहिँ ध्यान हो। भगवानमा ध्यान गर्ने। एउटा विग्रह आफूलाई कृष्णको मनपर्छ कि राधाको मनपर्छ कि शिवको मनपर्छ कि शिवलिङ्गको मनपर्छ कि शिवका मूर्तिहरूको मनपर्छ कि, जुनसुकै विग्रहलाई पहिला हामीले दिव्य दृष्टिले हेरेर अनि ध्यान गर्नुपर्छ। ध्यान गर्ने समय हाम्रो एउटै हुनुपर्छ, ध्यान गर्ने स्थान पनि एउटै हुनुपर्छ, अदल बदल हुनु हुँदैन, किनभने त्यसमा हाम्रो मन विक्षेप हुन्छ। ध्यान गर्दाखेरि परमात्माको स्वरूपको ध्यान गर्दाखेरि थान एउटै हुनु पर्यो, समय एउटै हुनु पर्यो र आसन पनि एउटै हुनुपर्छ। आफू बसेको आसनमा भोलि गएर अर्कालाई बसाउनु हुँदैन, त्यही आसन आफ्नै हुनुपर्छ, पवित्र आसन आफ्नो हुनु पर्यो र भगवानको नाममा निष्ठा राखेर, भगवानका विग्रहहरूमा निष्ठा राखेर एकाग्र भएर दिनमा 1 घन्टा चाहिँ भगवानको ध्यान गर्ने, 1 घन्टा छुट्याउने। हामीले स्कुल पढ्दाखेरि के राख्थ्यौँ? बीजगणित योदेखि यो समय पढ्ने, नेपाली यो समय रुटिन राख्थ्यौँ नि। स्कुल पढ्दा के गर्थ्यौँ? नेपाली योदेखि यो समय पढ्ने, अङ्ग्रेजी यो समय यो समय रुटिन, हैन? परीक्षा आउँदाखेरि समय छुट्याउँछौँ नि। त्यस्तै गरी अब हामीले पनि हाम्रो परीक्षा भइराखेको छ, भगवान्ले लिइराख्नु भएको छ। अब परीक्षा ध्यानको लागि यति समय, यो समय, यो ठाउँमा यति समय मैले जहाँसुकै जाउँ, तीर्थ गए पनि एउटा आफ्नो आसन लाने, एकछिन बसेर ध्यान गर्ने। ध्यान कहिले पनि नछोड्ने, जस्तो सुकै परिस्थिति, जोसुकै पाहुना आउन्, पाछा आउन्, कोही कुल आउन्, कुटुम्ब आउन्, हैन? घरमा हामीले ध्यान गर्न लागेको हाम्रो बानी छ, हाम्रो आदत छ, हाम्रो एउटा नियम छ भने ती पाहुनाले नै बुझ्छ, फलानु ध्यानमा बसेर चाहिँ एकछिन मैले डिस्टर्ब गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। हामीले त्यो बानी बसाल्ने। पहिला 1 घन्टा दिनमा बिहान प्रातःकालमा उठ्ने बित्तिकै चाहिँ 1 घन्टा हामी भगवानको ध्यानमा बस्छौँ, यो नियम बसाल्ने। अर्को चाहिँ के छ त भन्दा दोस्रो नियम चाहिँ मनको लहर अनुसार नचल्ने, मनलाई थिर गर्ने साधन, यो मनलाई रोक्ने उपाय यहाँ बताएको छ। मनको लहर अनुसार नहिँड्नु रे। ल मनले त के के पो सोध्छ, विचार गर्नुभएको छ, एकैछिनमा के आउँछ, एकैछिनमा के आउँछ, त्यो पाए हुन्थ्यो, ऊ पाए हुन्थ्यो, ऊ पाए हुन्थ्यो, उसले उसो गरिसक्यो, ऊ कहाँ पुगिसक्यो, ऊ कहाँ गइसक्यो, म मनमा त यो हुन्छ नि। वास्तवमा कसैले केही पनि गरेको हुन्न। बुझ्नु पर्यो के त भन्दा यो मनले, मनको मेरो यो भावना हो, मनको एउटा वेग हो, यसले मलाई काम दिँदैन भनेर फेरि मनलाई एकत्रित गरेर ध्यान साधनामा लगाउने, मनको लहर अनुसार नचल्ने। मनमा के राख्नु पर्यो? भगवानको चिन्तन। अब यो सबै उमेर हामी पुगिसकेका मान्छे भएको हुनाले भगवानको चिन्तनदेखि बाहेक हामीलाई दोस्रो केही पनि आवश्यकता छैन। अब तेस्रो नम्बरमा चाहिँ के छ भन्दा मनको सदा सत्कर्ममा लगाउने भनेको छ। मनलाई एउटा चाहिँ मनको आवेगमा नदौडिने, अर्को चाहिँ त्यही मनलाई सत्कर्ममा लगाउने, मनलाई सत्मार्गमा लगाउने। यहाँ भनेको छ मनका दुईटा बाटा छन्, एउटा दुई परे बन्ध मोक्ष आयो ममेति छ, एउटा चाहिँ मम, अर्को चाहिँ निर्मम। मनलाई बन्धनमा पार्ने, एउटा चाहिँ ममता छ, अर्को चाहिँ अहङ्कार छ। मनलाई अङ्कुश पार्ने दुईटा शत्रु, एउटा ममता छ, अर्को अहङ्कार छ।
यी दुईटाले मनलाई के गरिदिन्छन्, तानिराखेका हुन्छन्, ताना तान गरिरहेको हुन्छ। हेर्नुहोस्, यो मनले कसले चाहिँ भनेको कुरा मान्ने त? जिब्रोले एउटा कुरो चाखेको हुन्छ, त्यो पनि मनलाई नै कुरा लाउँछ। आँखाले एउटा देखेको हुन्छ, आँखालाई पनि ती आँखाले कुरा लाउने ठाउँ पनि मनै हो। कानले सुनेको एउटा थरी हुन्छ, फेरि मनै हुन्छ। अब कसको कुरो चाहिँ मान्ने त यो मनले? यो मनले मान्ने कसको त? ल हेर्नुहोस् त, हर कुरा त होइन, जिब्रोले एउटा स्वाद पाएको हुन्छ त्यो लिने कि, कानले एक थरी सुने हुन्छ त्यो खोज्न जाने कि, न आँखाले एउटा कुरो देखाएको हुन्छ त्यो लिन जाने कि। त मनका त अनगिन्ती हेर्नुहोस् त कुरा लाउने, मन त मालिक हो। अब यो मनै बिग्रिएको छ भने हाम्रो हालत कसो होला? अब सबैको कुरा सुन्दा, आँखाको कुरा, नाकको कुरा, मुखको कुरा, जिब्रोको कुरा, कानको कुरा सुन्दा सुन्दै मनै थिर छैन, अस्थिर छ, चञ्चल छ। त्यो मनलाई स्थिर गराउनको लागि के चाहियो त भन्दा हामीले सत्कर्ममा मनलाई ढाल्ने, सत्मार्गमा, असल मार्गमा मनलाई लगाउने। त्यस्तो फेरि अर्को के त भन्दा चौथो नम्बरमा चाहिँ तत्त्वको अभ्यास गर्ने, मूर्तिमा ध्यान लगाउने भनेको छ। तत्त्व चिन्तन गर्ने, भगवानको मूर्तिमा ध्यान लगाउने। अब मन कहिलेकाहीँ विचलन भयो भने भगवानका मूर्ति आफ्नो नजिक राख्ने अनि ध्यान लगाउने, ध्यान गर्ने विधि यी बताएको छ। अनि त्यसपछि के गर्ने भन्दा अब ध्यान बिस्तारै हाम्रो लाग्दै गयो भने अनि मानसिक पनि ध्यान गर्ने। अब ध्यान गर्नलाई होइन, अब भगवानको पूजा गर्न, सेवा गर्नको लागि चाहिँ हामीले केही पनि सामग्री पुर्याउन सकेन भने मानसिक चिन्तन झन् सजिलो। मनले त हामीले सुनैको शिवलिङ्ग बनायो भने के गएर हाम्रो के जान्छ त होइन? ल हिराकै बनाऊ, 84 व्यञ्जनै पनि मनले त तयारी गर्न सक्छ। मानसिक पूजा पनि श्रेष्ठ भनेको छ हामीले। ल वास्तविक पूजा हामीले गर्न सकेनौँ, हामीसँग क्षमता भएन, आर्थिक पुगेन, धन नपुग्ला, समय नपुग्ला, होइन, मन्त्र अशुद्धि होला, त्यसको लागि के गर्ने त? अब मनले गर्ने। रत्नै कल्पितमासनं हिमजलै स्नानं सदिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं सधूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। यो भगवान शङ्कराचार्यले पनि मानसिक सेवा गर्नुहुन्थ्यो। भगवान शङ्कराचार्यले पनि हेर्नुहोस्, आद्य गुरु भगवान शङ्कराचार्यलेसम्म भगवानको मानसिक सेवा गर्नुहुन्थ्यो। हेर्नुहोस्, एउटा म उदाहरण बताउँछु। मानसिक सेवा गर्दाखेरि पनि हामीले 12 वर्षसम्म मानसिक सेवाको एउटा नियम बनायो भने त्यो पूर्ण हुन्छ। एउटा उदाहरण छ, हेर्नुहोस्, एउटा मक्खी चुस भन्ने एउटा यो भागवत रहस्य लेख्ने एकजना डोङ्ग्रेजी महाराजले बताउने क्रममा यो उदाहरण बताउनु भएको थियो, मैले एउटा याद गरेँ। र मक्खी चुस भन्ने एउटा एकदमै छुच्चो रहेछ, कन्जुस, अनि अर्को चाहिँ सेठ। अनि उसले चाहिँ गएर गुरुसँग गएर सोधेछ, हे गुरुदेव, मलाई हजुरकै जस्तो भगवान्मा भक्ति गर्ने मन छ, त्यो भक्ति गर्नको लागि मलाई एक पैसा खर्च गर्न मन छैन, पैसा चाहिँ म एक पैसा पनि गर्दिनँ, तर मलाई भक्ति गर्न मन छ हजुरकै जस्तो, के उपायद्वारा होला भनेर सोधेछ उसले। अब पैसा खर्च गर्न मन छैन, भक्ति गर्न मन छ भन्छ। अब उनले भनेछन्, बाबु उसो भए केही गर्नु नगर, तिमीलाई म एउटा उपाय बताउँछु। बिहान प्रातःकालमा उठेपछि केही नगर्नु, आफ्नो ओछ्यानमै बसेर पहिला मैले स्नान गरेको छु भनेर ध्यान गर। स्नान गरेर शुद्ध वस्त्र ध्यानैले मनैले, अब कहीँ उठ्नै पर्दैन, ओछ्यानमै बसेर पहिला उठ्ने बित्तिकै ओछ्यानमा उठेर म नुहाउन गङ्गामा गएँ भनेर एउटा सुनको कलश लिएर गङ्गामा गएको ध्यान गर्नु, त्यसपछि जल ल्याउनु, अनि सुनको एउटा शिवलिङ्ग भगवानको मूर्ति थापना गर्नु, मनैले थापना गर्नु, अनि भगवानका विभिन्न भगवानलाई सम्पूर्ण 84 व्यञ्जनको भोग लगाएको, भगवानको सेवा गरेको, भगवानको मूर्ति पहिला सेवा गर्ने, नुहाइदिने, भगवानलाई तिलक लगाइदिने, चन्दन लगाइदिने, सबै कुरो गरेर मनैले ओछ्यानमै बसेर। अनि त्यसपछि के गर त भने अनि भगवानलाई नुहाइदिइसकेपछि भोग लगाऊ, सबै भोग लगाएर भगवानलाई यसरी भोग 84 व्यञ्जन त मनले तयारी गर्नु त के आपत्ति छ र, बजार जानुपर्ने होइन, पैसा खर्च हुने होइन, मनले नै सामान किन्न जाऊ, सबै कुरो ल्याएर भगवानलाई अर्पण गर भनेर अरे आएछ। उसले त पत्यायो। अब गुरुले भन्नुभएको छ, गुरुको वचन चाहिँ ऊ मान्दथ्यो। फेरि गुरुले भनेको कुरा चाहिँ ऊ नटेर्ने होइन, मान्थ्यो। उसले त के गर्यो, भोलि बेलादेखि त्यस्तै रीतिले सधैँ ओछ्यानमा बस्ने, 12 वर्षसम्म यही रीतिले। हेर्नुहोस्, 4 घन्टासम्म ध्यान गर्ने नुहाएको छु, गएँ गङ्गामा गएको छु, भगवानको प्रसाद लिन गएँ, भगवान्लाई होइन शिवलिङ्ग थापना गरेँ। अझै पनि 12 वर्ष पुगिसकेपछि अनि भगवान्लाई दुध भोग लगाउनु पर्यो भनेर सोचेछ। हेर्नुहोस्, भगवान्लाई दुध भोग लगाउनु पर्यो भनेपछि दुधमा अब नमिठो होला, खल्लो होला भगवान्लाई भनेर चिनी भोग लगाएको कल्पना गरेछ। चिनी अलिक टन्नै राखेछ। हेर्नु, अलिक टन्नै राखेपछि उसको त त्यो स्वभाव त चुचो थियो, कन्जुस थियो। अनि उसले विचार गर्छ, ओहो यो दुधमा त चिनी धेरै पर्यो कि क्या हो भनेर हातले यसो निकाल्न खोजेछ। त्यो ध्यान गरेको छु भन्ने नै बिर्सेछ उसले, होइन यो दुधमा चिनी धेरै परेछ क्या हो भनेर हातले यसो निकाल्न खोज्दा त साक्षात् भगवान् प्रकट भएर उसको हात समाउनु भएछ। विश्वासपूर्वक श्रद्धापूर्वक उसले ध्यान गरेको थियो। 12 वर्ष त्यो नियम थियो उसको। 12 वर्ष भइसकेपछि त्यो साधना नै उसको सिद्ध भइसकेको थियो। त्यो गर्दा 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 साधना गर्दा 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 त्यो कन्जुस पनि सिद्ध अवस्थामा पुगिसकेको थियो। उसको त्यो सेवाले, मानसिक सेवाले परमात्मा खुसी भएर प्रकट भएर उसलाई दर्शन दिनुभयो। यहाँबाट हामीले कस्तो शिक्षा लिनुपर्छ भने हामीले आफूले स्वयं अहिले किनेर बजारबाट खर्च गरेर भगवानको सेवा गर्न सकेन भने पनि मानसिक सेवा, बुढेसकालमा त उठ्न नसकेला होइन, हिँड्न नसकेला, चिसो होला, छरपटाउन नसकेला, अब यो अवस्थामा गर्ने भनेको सेवा मानसिक हो। मानसिक सेवा श्रेष्ठ सेवा हो। भगवान शङ्कराचार्यले मानसिक सेवा गर्नुभएको छ। यो साधनाको समय हुनु पर्यो, समय पनि ठिक समय हुनु पर्यो। आफ्नो नियम कहिले पनि तलमाथि पार्न चाहिँ हुँदैन। आज गर्यो अनि 2 दिन नगर्यो, फेरि आज गरेर छोड्ने होइन। आज पनि 4 घन्टा ध्यानमा बस्यो, भोलि पनि 4 घन्टा ध्यानमा बस्यो। यसै गरी मानसिक सेवा गर्दै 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 हामीले 12 वर्ष बिताएर अभ्यास गरेर हेरौँ त 6 महिनामै हाम्रो परिवर्तन हुन्छ। 6 महिनामै हाम्रो व्यवहारमा, हाम्रो आचारमा, हाम्रो आहारमा, बिहारमा हामीले सम्पूर्ण कुराबाट हामीले सेवा गर्न सक्यौँ भने मानसिक सेवाबाट हामीले परमात्मालाई प्राप्त गर्न पनि सक्छौँ भनेर वर्णन गरेको छ। अब अर्को चाहिँ छ मनलाई नियन्त्रण गर्नको लागि। अनि त्यसपछि के गर्ने त भन्दा भगवानको नामको कीर्तन गर्ने। कीर्तन गर्न नि गाह्रो छैन। हेर्नुहोस्, मलाई बजाउन आएन, यो बजाउन आएन भनेर चिन्ता गर्नु नि परेन। उच्च कण्ठले भगवानको ताली बजाएर एउटा छ नि, भए हारपिन तबला झ्याली, नभएदेखि हातको ताली। ताली नै काफी छ त, परमात्माले हातै दिनुभएको छ त होइन। अब यो सबै हामीले गुरु थापी कहाँ सिक्न जाने, बुढेसकालमा न साको स्वर लाग्छ, न रेको स्वर लाग्छ है, न बजाउन आउँछ, न तबला भनौँ होइन। अब गर्ने के त बुढेसकालको उपाय त भन्दा उच्च कण्ठले अब त्यो साधना सकियो नि, ध्यान सकियो, ध्यानको समय सकेपछि अब कीर्तनको समय पनि अर्को छुट्याउने। यो बेलादेखि यो समय चाहिँ म एक्लै घरमा बसेर ढोका थुनेर हुन्छ कि सबै परिवार राखेर हुन्छ कि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे। यति गाए पुग्यो। कलियुगमा त हेर्नुहोस्, न हामीलाई भजन आएन भन्नु परेन, कण्ठ शब्द आएन, लौ न डायरी पल्टाउनु त्यो पनि परेन। डायरी हरायो भन्दै हुनुहुन्थ्यो अघि हाम्रो रमेश दाई, त्यो डायरी हरायो के गर्छ? भगवान्को नाम जतिको श्रेष्ठ अझ छैन। हेर्नुहोस्, त्यो त नाम लेखिराख्ने सकिन्छ भने घरमा बसेर कापी, एउटा ठुलो कापी ल्याउने, राम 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 लेखेको, हरे कृष्ण लेखेको। समय चाहिँ भक्ति सद् कर्मदेखि बाहेक 1 मिनट पनि अन्यत्र नलगाउने। हेर्नुहोस्, 1 मिनट पनि हामीले भगवान्का सत्कर्मदेखि बाहेक अन्त नलगाउने। मनलाई तहलाउनको लागि भगवान्कै सत्कर्म भनेको यही हो कि कापीमा राम नाम लेख्न थाल्ने कि त उच्च कण्ठले कीर्तनै गर्ने। कीर्तन भनेको के हो भने कीर्तसम शब्द नै धातुदेखि ल्युट प्रत्यय लगाएर कीर्तन भन्छ। शब्द र अर्थको इतरे तरा ध्यासमूलक तादात्म्य सम्बन्ध हुनुपर्छ भनेको छ। भगवानको कीर्तन गरेको छ, सम्झ्या चाहिँ छ, आफ्नो छोरो सम्झेर हुँदैन। कीर्तन गरिसकेपछि भगवान्कै याद आउनु पर्यो कि नाम हरे राम भनेपछि कि रामकै याद हुनु पर्यो, हरे कृष्ण भन्दा कृष्णकै याद हुनु पर्यो, तब कृष्ण कीर्तन सिद्ध हुन्छ। हेर्नुहोस्, त्यो शब्द र अर्थको इतरेतर ध्यासमूलक भनेको चाहिँ हामीले शब्द कृष्ण भनेर उच्चारण गरेपछि अर्थ कृष्ण मानस पटलमा आउनु पर्यो। भगवान कृष्ण हाम्रो मानस पटलमा आयो भने त्यो कीर्तन के भयो त? सिद्ध भयो। अब यो कीर्तनलाई पनि हामीले नियम 12 वर्षसम्म बसाल्ने। अब त्यो हामीले ध्यान 12 वर्षसम्म जसरी बसाल्यो, अब कीर्तनलाई पनि 1 घन्टा समय चाहिँ मैले यो कीर्तनलाई बिताउँछु भनेर 12 वर्षसम्म कीर्तन बिताउँ त कस्तो हुन्छ ल जिनलाई हेर्नुहोस् त। जति बाँचिन्छ अब 12 वर्ष बाँचिएला नबाँचिएला, तर यो नियम यो रुटिन चाहिँ हामीले बनाउनुपर्छ। हेर्नुहोस्, हामी पनि एउटा परीक्षाको तयारी गर्दै गरेका परीक्षार्थी नै हौँ। के परीक्षा छ त? हाम्रो मृत्युको समय एउटा परीक्षा हो। भगवान्ले त्यतिखेर मैले हात दिएको थिएँ, आँखा दिएको थिएँ, नाक दिएको थिएँ, जिब्रो दिएको थिएँ, मन दिएको थिएँ, तिनबाट तैँले के के गरी सोध्नुहुन्छ त्यो बेला हामीले बुझाउने के त? त्यही भएर भगवानको उच्च कण्ठले के गर्ने त? कीर्तन गर्ने भनेको छ। अब कीर्तन भक्ति सिद्ध भयो, पूजा ध्यान सम्पूर्ण सिद्ध भइसकेपछि अब केमा लाग्ने त भन्दा अनि सत्सङ्गमा, अनि मात्रै ऊ कुरो बुझ्नतर्फ लाग्छ। सबै कुरो उसले छोड्यो अनि के गर्छ? सत्सङ्गमा आउँछ। यसै गरी कथा सुन्ने, आफ्नो सम्पूर्ण माया मोहलाई त्यागेर आफ्नो जीवनलाई सुधार्छ, यो मनलाई रोक्ने यो व्रतका नियमहरू यहाँ वर्णन गरियो भन्दै अब आजलाई कथा मैले यहीँ विश्राम गरेँ। अब आरती तयारी गरौँ। ल अब आरती सुरु हुन्छ। कृष्ण कन्हैया लालको, भोले भण्डारी भगवानको, पशुपतिनाथ भगवानको। के छ दाइ, आराम हुनुहुन्छ? स्वस्थानी सुन्छु म, कति राम्रोसँग भन्नुहुन्छ बिहान बिहान है।